हरि ओम। देवानां च ऋषीणां च गुरु काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। नमस्कार। सिन्धू ज्योतिष सेवा केन्द्रबाट ज्योतिष पण्डित मदन प्रसाद दुलालको सभक्ति अभिवादन। कुनै पनि ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्रलाई। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा इमो, भाइबर, म्यासेन्जर र वाट्सएपको माध्यमबाट पनि आफ्नो भूत, वर्तमान र भविष्यको बारेमा पनि जानकारी पाउनुका साथै आगामी दिनहरूलाई कसरी सार्थक बनाएर अघि बढ्न सकिन्छ र कठिन परिस्थितिलाई कसरी सहजताका साथ अघि बढाउन सकिन्छ भनेर मार्गनिर्देशन गर्नुका साथै ग्रहको अशुभ प्रभावलाई शान्त गर्न पनि सकिन्छ। कुनै पनि ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित जुनसुकै जिज्ञासा जति बेला पनि हजुरले सम्पर्क गरी समाधान गर्न सक्नुहुनेछ। हाम्रो अफिस भिजिटमा आउन चाहनुहुन्छ भने काठमाडौँ बालाजुमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो एक परामर्श जसले बदल्न सक्छ तपाईँको भाग्य भने जस्तै तपाईँलाई कुन पेसा गर्नको लागि राम्रो छ, कुन रङ राम्रो छ, कुन दिशा राम्रो छ, कुन समय राम्रो छ र कति अङ्क राम्रो छ, कुन नातेदारसँगको सम्बन्ध कस्तो रहन्छदेखि लिएर विभिन्न बच्चा पेटमा बसेको 3 महिनादेखि कस्तो प्रभाव बुवा आमालाई पर्यो र मर्ने बेलासम्म कस्तो रहन्छ भन्ने कुरा पनि सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। हजुरले यस भिडियो हेरिरहँदा हजुरले लाइक र सेयर गर्न नभुल्नुहोला। यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानलमा गई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबसँगै आउने बेल बटनमा टच गरी अलमा टच गरिदिनु भयो भने जति पनि हामीले हालेको भिडियो सबैभन्दा पहिला हजुरमा पुग्ने गर्दछ। म सधैँ झैँ हजुरमा उपस्थित भएको छु पञ्चाङ्ग र राशिफल लिएर। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 27 गते, बिहिबार, सन् 2024 मे 9 तारिक, चन्द्रमा संसार वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि, कृतिका नक्षत्र, शोभन योग, बवकरण। आज चन्द्रमा वृष राशिमा रहनेछन् भने आज बिहान सूर्योदय 5:21 भयो भने सूर्य अस्त साँझ 6:42 अथवा 18:42 हुनेछ। आजको दिन 13 घण्टा 21 मिनटको रहनेछ। आजको लागि शुभ रङ सेतो छ भने शुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 6 रहेको छ भने शुभ समय मध्याह्न 12:51 देखि दिउँसो 14:21 सम्मको समय शुभ छ। आजको लागि विष्णु लक्ष्मीको उपासना गरेर कुनै पनि कार्यमा अघि बढे कुनै विघ्न बाधा नआउने देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। मेष राशि हुने मित्रहरूको लागि 12औं भावको चन्द्रमाले मनमा असन्तोष हुन सक्छ, गरिएका काममा विघ्न बाधा आउन सक्छ, गरिरहेका कामहरू अधुरा बन्न सक्नेछन्, कुनै पनि लेनदेनको कारोबारमा चिन्तित बन्नुपर्ने अवस्था देखिन्छ। साथै स्वास्थ्यमा गडबडी हुन सक्ने पनि देखिन्छ। वृष राशि। वृष राशि हुने मित्रहरूको लागि अधुरा कामहरू सम्पन्न भएर जानेछन्। विश्वास गरेका मित्रहरूले साथ समर्थन गर्नेछन्। टाढा भएका मित्रहरूसँग मेलमिलाप हुनेछ। मनमा सन्तोष छाउनेछ। घर परिवारमा सुख शान्ति अथवा खुसीको समाचार सुन्न पाउने, आफै पनि पुरस्कृत हुन सक्ने अवस्था देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने मित्रहरूको लागि बोलीको प्रभावबाट ठुलाबडाको मन जित्न सक्ने देखिन्छ। कुनै पनि पार्टी, समारोह तथा भोज भतेरमा सामेल हुन सकिने अवस्था रहन्छ। टाढा भएका इष्टमित्रहरूसँगको सद्भाव कायम रहन्छ अथवा कुनै पनि माध्यमबाट खुसी व्यक्त गर्न सक्ने अवस्था रहन्छ र दैनिक कार्यमा सफलता मिल्नुका साथै व्यापार व्यवसायबाट पनि आम्दानी वृद्धि हुन सक्ने अवस्था रहन्छ भने विद्यामा प्रगति हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि पराक्रम बढेर जानेछ। अधुरा कामहरू पुरा भएर जानेछन्। बोलीको प्रभावबाट पनि कार्य सम्पन्न गर्न सकिनेछ भने छुटेका कार्यहरू सम्पन्न हुनेछन्। टाढा भएका इष्टमित्रहरूसँग मेलमिलाप र साथ सहयोग रहनेछ। कुनै पनि अधुरा कार्यहरू सम्पन्न गर्नु अथवा कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा विजय प्राप्त गर्न सक्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुने मित्रहरूको लागि भौतिक सुखको साधनहरू जुटाउन सक्ने अथवा भौतिक सुखको आभास मिल्नेछ। कार्यमा सहजता छाउनेछ। मातृ सुख प्राप्त हुनेछ भने कुनै पनि रोकिएका कार्यहरू सुचारू बन्दै जानेछन् र बोलीको प्रभावबाट पनि रोकिएका कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुने मित्रहरूको लागि पारिवारिक सुख तथा सन्तान सुख प्राप्त हुने देखिन्छ। बोलेका कुराको सही अर्थ लाग्नेछ। गरिएका कामको सही मूल्याङ्कन हुन सक्नेछ। बलभन्दा बुद्धिको बढी प्रयोग गरेर अघि बढेमा आजको दिन बढी प्रभावकारी हुन सक्ने देखिन्छ भने विद्यामा प्रगति हुने तथा प्राविधिक क्षेत्रबाट मनग्गे आम्दानी गर्न सक्ने अवस्था रहन्छ। तुला राशि। तुला राशि हुने मित्रहरूको लागि विवादमा फसिने अवस्था भएकोले कुनै पनि कार्य गर्दा सोच विचारका साथ अघि बढ्नुपर्ने देखिन्छ। गरिएका कामहरूमा रोकावट हुन सक्ने, अपचस खेप्नुपर्ने र मन खिन्न बनाउनु पर्ने अवस्था रहन्छ। कुनै पनि नवीन कार्य गर्दाखेरि आफ्नो योजनालाई गोपनीयता कायम गरी अघि बढ्नु नै राम्रो हुनेछ भनेदेखि कुनै पनि अरूको भर पर्दाखेरि आँटेका कामहरूमा विघ्न बाधा आउन सक्ने र मनमा चिन्ता बढ्न सक्ने, घर परिवार र कार्यक्षेत्रलाई सन्तुलनमा राख्न नसक्दा मनमा असन्तोष बढ्न सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको लागि कार्यमा सफलता मिल्नेछ। विपरीत वर्गबाट प्रशंसा मिल्ने देखिन्छ। कुरा काट्ने व्यक्तिहरूले प्रशंसा गर्न थाल्नेछन्। गरिएका कामको सही मूल्याङ्कन हुनाले मनमा शान्ति छाउन सक्ने देखिन्छ भने कुनै पनि रोकिएका कामहरू सफलता हुनुका साथै प्रेम सद्भाव कायम रहने देखिन्छ। धनु राशि। धनु राशि हुने मित्रहरूको लागि गरिएका काममा अवरोध आउन सक्ने देखिन्छ। नवीन कार्यको थालनी गर्दा सुरुमा नै अवरोध आउन सक्ने भएकोले आजको दिन कुनै पनि नवीन कार्यको थालनी नगर्नु र अरूको हितको लागि काम गर्नुपर्ने भएको कारणले सोच विचार गरेर अघि बढ्नुपर्ने, जसलाई सहयोग गर्यो उनै व्यक्तिबाट दुःखको आभास हुने अथवा घात हुन सक्ने भएकोले आज कुनै पनि नवीन कार्यको थालनी नगर्नु, गर्नै परे आफूभन्दा सिनियरको साथ सपोर्ट लिएर अघि बढ्नु उचित हुने देखिन्छ। मकर राशि। मकर राशि हुने मित्रहरूको लागि रोकिएका कामहरू पुरा भएर जानेछन्। कुरा काट्ने व्यक्तिहरूले प्रशंसा गर्न थाल्नेछन्। नवीन कार्य हात पर्न सक्ने तथा नयाँ योजना कार्यान्वयन गर्न सक्ने अवस्था देखिन्छ। कुनै पनि विश्वास गरेका व्यक्तिहरूबाट नसोचेको सफलता मिल्न सक्ने अवस्था पनि रहन्छ भने आँटेका कार्यहरू सम्पन्न गरेर अघि बढ्नु र नयाँ कामको थालनी गर्नु आजको लागि उचित हुने र विद्यामा प्रगति हुन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको लागि कडा परिश्रम गर्नु परे तापनि कार्यको सही मूल्याङ्कन हुनेछ। आँटेका कामहरू सम्पन्न गर्न सक्ने देखिन्छ। नवीन कार्य हात पर्न सक्ने देखिन्छ भने ठुला बडाको मन जितेर अघि बढ्न सक्ने पनि देखिन्छ। आजको दिनमा गरिएका कार्यको सही मूल्याङ्कन हुनाले मनमा शान्ति, अनुहारमा कान्ति छाउनुका साथै कुनै पनि रोकिएका कामहरू सम्पन्न भएर जाने देखिन्छ। मीन राशि। राशिको अन्तिममा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि आम्दानीमा वृद्धि भएर जानेछ। प्रतिस्पर्धात्मक कार्यमा सफलता मिल्नेछ। कुरा काट्ने व्यक्तिहरूले प्रशंसा गर्न थाल्नेछन्। अधुरा कामहरू सम्पन्न गर्न सकिने तथा आयमा वृद्धि भएर जाने, भौतिक सुखको साधनहरू जुटाउन सकिने, विद्यामा प्रगति हुन सकिने, प्रेममा सफलता मिल्ने देखिन्छ। राशिफल जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।